प्रचण्डज्यू, यो 52 साल होइन, रोल्पामा उफ्रिए जस्तो होइन, काठमाडौँमा उफ्रिनु भयो भने घाँटीमा दाम्लो कस्ने मान्छे आउँछन्। त्यही भएर नउफ्रिनुहोस्, रोल्पाको जङ्गल होइन यो। तपाईँको सहयात्री अम्बर भूषण भारतीय रको प्रमुखले अस्ति भनिसक्नुभयो, प्रचण्डलाई मैले हुर्काएको हो, प्रचण्डलाई मैले पालेको हो, प्रचण्ड मेरो दास हो भनिहाल्नुभयो। के भारतमा भारतीय रसँग मिलेर नेपालमा 17,000 मान्छे मार्ने तिमीलाई अधिकार छैन प्रचण्डज्यू। लेनिन विष्टज्यूलाई आग्रह गर्छु, हेगमा पुर्याउनुहोस्, तपाईँलाई फुलमालाले हामी स्वागत गर्नेछौँ। यस्ता मान्छे विदेशीको रको एजेन्ट भएर यो देशमा हत्या गर्ने मान्छे चाहिएनन्। कि त प्रचण्डज्यू अहिले विज्ञप्ति निकाल्नुहोस् गएर, भारतीय रको पूर्व प्रमुखले किताब निकालेका छन् इनसाइड नेपाल भनेर, त्यो किताबमा लेखेका छन् माओवादी अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईलाई भारतको दिल्लीको बाह्रखम्बा रोडबाट हामीले परिचालित गरेका थियौँ, हामीले फाइनान्स गरेका थियौँ, हामीले सुरक्षा दिएका थियौँ, नेपालमा हत्या र हिंसा गराउनलाई भनेका छन्। यो होइन भनेर विज्ञप्ति निकाल्नुहोस्, होइन भने अध्यक्षको पद राजीनामा दिनुहोस्, तपाईँका पछाडिका सेक्युरिटी गार्ड फिर्ता गर्नुहोस्, सडकमा बानेश्वरमा आउनुहोस्, नेपाली जनताले तपाईँलाई फैसला गर्छन् मजाले। मलाई त शङ्का लागेको थियो, एउटा पेस्तोल होइन एक प्याकेट चिनी बोर्डरबाट भित्र छिराउँदाखेरि भारतीय पुलिसले 3 पटक चेक गर्छ, एक ट्रक हतियार कहाँबाट छिराउँछ जस्तो लाग्थ्यो मलाई। रसँग मिलेर रहेछन् र पो छिराउँदो रहेछ। यसरी नेपाली जनतालाई मारे यिनीहरूले। जब यो राज्यले मलाई बचा भनेको छ, आज एनसेलको लागि के भनेको छ? बचा भनेको छ। 152 अर्ब पैसा नेपालको सरकारी खातामा आयो भने स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ नेपालका प्रत्येक नागरिकलाई। एउटा जाबो एनसेलको सिम 2 देखि 3 महिना नचलाउँदैमा यो धरती उल्टो पल्टिँदैन मित्रहरू। त्यही भएर आग्रह गर्छु, आजैबाट ज्ञानेन्द्र शाहीलाई फोन गर्ने कुनै पनि एनसेल प्रयोगकर्ताले फोन नगरिदिनु होला, म तपाईँको फोन उठाउने छैन।
आज राज्यका लागि नेपाल आमा लुट्ने लुटेराको सिम परित्याग गर्नु भएन भने तपाईँको कर्तव्य हो। यदि यो कर्तव्य पुरा गर्नु भएन भने तपाईँको भोलि यो देश विकास भएन र भनेर खोक्न पाउने अधिकार पटक्कै छैन। एउटा भैँसीमा कर लाग्यो भने पुलिस बोलाउँछ घरमा नगरपालिकाले, कर तिरेन भनेर। ठुलालाई चयन सानालाई एन बनाउने केपी ओलीज्यू, हामी एन अब तिमलाई सिकाउँछु कस्तो हुन्छ भनेर। होलीवान खाएर लठम्म भएर सोल्टी होटलमा मन्त्री परिषदको मिटिङ गर्छु, किनकि म केपी ओली हो। म बोल्न दिँदैन, म बोले भनेपछि तिनका मुख बजाइदिन्छु, ड्रेस लगाएका प्रहरी लगाएर हिरासतभित्र कोटिदिन्छु। त्यतिले पुग्दैन, जता पाए त्यतै हवाई हावामा गफ छोड्छु। अझ पुग्दैन, जनताले बोले भने पानी जाँचको तपाईँको कार्यालय उद्घाटन अरबौँ रुपियाँ घोटाला गर्छौँ। हरेक नेपाली जनताको 100 रुपियाँमा जम्मा 10 रुपियाँ बजेट जनताको विकास खर्च गर्छु, 90 रुपियाँ आफै खाएर बस्छु। गाउँ गाउँमा सिंहदरबार होइन सिंह पठाउँछु। अरिङ्गाल कार्यकर्तालाई जनताको पैसामा गाडी घर बङ्गला र मोज मस्ती गराएर 5 स्टार होटलमा तपाईँको भतेर गराउँछु। अझ कसैले बोल्यो भने म बोल्न दिँदिनँ, म लेख्न दिँदिनँ, किनकि म 2/3 सरकार हुँ। र मेलम्चीलाई पछिल्लो पटक जम्मा 92% काम सकिसकेको छ। ओली सरकारले ठ्याप्प रोकिदियो मेलम्ची, किनभने पानीका व्यापारीसँग कमिसन खान पर्यो, मेलम्ची छ भनेर अझै।
लोकतन्त्र ल्यायौँ भन्छ हामीले, के को लोकतन्त्र ल्यायौँ? यही हो लोकतन्त्र भने। अरबमा लोकतन्त्र छ, कतारमा लोकतन्त्र छ, घोडा टेकाएर 18 घन्टा काम गराउँछ। भनेपछि हामीले लोकतन्त्रका नाममा र प्रजातन्त्रका नाममा उद्दण्डवादी र उग्रवादी ल्यायौँ, त्योभन्दा अरू केही पनि ल्याएनौँ। के देश विश्वको कहाँ हुन सक्छ? त्यही भएर म भन्छु, यही देशमा जन्मेको तपाईँको गौतम बुद्धवाद सिद्धान्त, बडा महाराज धीराज पृथ्वीनारायण शाहले उठाएको एकीकरणको सिद्धान्तलाई र राजा जनकले उठाएको कुरा, एलम्बर जस्ता फाल्गुनन्द जस्ता मान्छेले उठाएका कुरालाई अगाडि बढाएर नेपालवादमा राजनीति गरौँ न, कसको बाउको टाउको। र यो देश कसैका अगाडि झुकेन भने मात्र यो देशमा रोजगारी सिर्जना हुन सक्छ। यदि तपाईँको 46 साल जस्तै अडिग भएर बस्दिया भइदिया भए आज देश त तपाईँको विश्वको सबभन्दा धनीमध्ये केही देशको तुलनामा नेपाल आउँथ्यो। कहाँ गयो आज? विराटनगरको जुट कहाँ छ? बाँसबारीको छाला कहाँ छ? हेटौडा टेक्सटाइल कहाँ छ? वीरगन्जको चिनी कहाँ छ? कोरिया र जापानमा वीरगन्जको तपाईँको कृषि औजार केन्द्रका सामान कोरिया र जापानले नेपालबाट किन्थे।
ज्वलन्त उदाहरण छ कोरियाको, साउथ कोरियाको। जब भोकमरी पर्दाखेरि नेपालले 3 अर्बभन्दा बढीको खाद्यान्न सहयोग गरेको इतिहास छ।